फुल जस्तो जोबान हो, पहिलो भेटमै चोर्यो यो मन। हो, पहिलो भेटमै चोर्यो यो मन। लोभै लाग्दो सोल्टिनीको फुल जस्तो जोबान, लोभै लाग्दो सोल्टिनीको फुल जस्तो जोबान। हो, पहिलो भेटमै चोर्यो यो मन। हो, पहिलो भेटमै चोर्यो यो मन।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले।
वर्षदेखि पोखरा कास्की जिल्लाको नेरफेर आफ्ना विभिन्न गतिविधिहरू गर्दै आइरहेको यो ओम फाउन्डेसन नेपालको आयोजनामा आयोजित लोक तथा दोहोरी गायिका फाउन्डेसनको बोर्ड सदस्य मञ्जु वि.क र लोकदोहोरी गायक सुरेश घताङ ज्यूको कौडा एल्बम सोल्टिनीको यो म्युजिक भिडियो सार्वजनिकीकरण समारोह एवं स्रष्टा सम्मान कार्यक्रम 2075 का कार्यक्रमका अध्यक्ष ओम फाउन्डेसन नेपालको कार्यवाहक अध्यक्ष अत्यन्तै सामाजिक अभियन्ता आदरणीय दिदी डिलु गुरुङज्यू, यस कार्यक्रमको प्रमुख अतिथिलाई सहज रूपमा स्वीकार गरेर पाल्नुहुने गण्डकी प्रदेश सभाको उपसभामुख माननीय सिर्जना शर्माज्यू, गण्डकी प्रदेश सभाकै माननीय सदस्य ओम फाउन्डेसन नेपाल कास्कीको बोर्ड सदस्य समेत हुनुहुन्छ माननीय इन्द्रधारा विष्टज्यू, विशेष अतिथिको रूपमा हाम्रो निम्तोलाई स्वीकार गरेर शुभकामना मन्तव्य व्यक्त गर्नको निम्ति पाल्नुहुने गण्डकी प्रदेश सभाको सदस्य माननीय पुष्प केसी।
24 गते अलि यो नजिकको हेर्दाखेरि फेरि यो 40 लगाइसकेपछि चस्मा टाढाको मात्रै नजिकको फेरि निकाल्नु पर्ने यो समस्या चाहिँ हुँदो रहेछ है। र उहाँको बाबा सुब्बा विक र आमा लीलामाया विकको कोखबाट 2049 साल भदौ 24 गते लमजुङको कोकल डाँडा बेसी सहर 2 मा जन्मनु भएको र खास गरी उहाँको जुन संस्थागत आबद्धता भन्नुपर्दाखेरि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशको सदस्य हुनुहुन्छ। ओम फाउन्डेसन नेपालको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकीको सचिवालय सदस्य हो, यहाँ यसरी नै प्राप्त भएको छ र ओम फाउन्डेसन नेपालमा पनि आबद्ध हुनुहुन्छ। र प्रकाशित एल्बमहरू मिठो बोलीले चढेको जवानी, नौरङ्गी, सपना, भविष्यवाणी, ससुरालाई चिठी, लमजुङ दुध पोखरी ताल। उहाँको बारेमा मैले धेरै चर्चा गरिरहनु पर्दैन। उहाँ देश विदेशमा भ्रमण गरिसक्नु भएको छ। बेलायत, दक्षिण कोरिया, कतार, भारत, नेपालका विभिन्न स्थानहरूमा जहाँसम्म लाग्छ यो अवसर जो कोहीलाई प्राप्त हुँदैन। उहाँको गायकी, उहाँको कला, गलालाई रुचाइएर नै उहाँले यी देशहरू भ्रमण गर्नुभएको छ। त्यसैले उहाँको गायकीमा हामी अनभिज्ञ छैनौँ। साह्रै मिठो स्वरको धनी हुनुहुन्छ मञ्जु वि.क। त्यसै गरी कोकिल कण्ठ, सबैलाई सम्मान गर्न जान्ने, तर कतिपय सबैको हन्ड्रेडमा हन्ड्रेडै पर्सेन्ट त हुँदैन नि, होइन? 100% कसैको पनि हुँदैन। कमी कमजोरीहरू छन् भने त्यसलाई सुधार्नुपर्छ। र मैले जसरी मञ्जु विकलाई नजिकबाट चिनेको छु, उहाँ एकदमै मिलनसार देख्छु मैले र सबैले आदर गर्न जान्ने, उहाँसँग केही कुराहरू सिक्नुपर्छ। अनुज, अग्रज, राम्रा कुराहरू जसले सिक्दा पनि हुन्छ। यति नै भने मञ्जु विकको बारेमा। अब म अर्को स्रष्टा सुरेन घताङको बारेमा केही उहाँको बारेमा जानकारी दिँदैछु। स्वर्गीय बाबा खेमबहादुर घताङ र माता हिमाकान्ति घताङको कोखबाट 2048 साल पौषको 9/25 भनेपछि पौष महिनाको 25 गते स्याङ्जा वालिङ 6 रसखोलामा जन्मनु भएको हो।
र उहाँ संस्थागत आबद्धता विश्वकर्मा समाज दक्षिण कोरियामा आबद्ध हुनुहुन्छ। र उहाँको प्रकाशित एल्बमहरूमा लक्की पुरस्कार, त्यसै गरी मनमा राख न मलाई रहेका छन् भने भ्रमण गरेका देशहरूमा दक्षिण कोरिया र नेपालका विभिन्न स्थानहरू रहेका छन्। खेम भाइको पनि एकदमै उज्जवल भविष्यको कामना गर्न चाहन्छु। उहाँको साह्रै मिठो आवाज रहेछ, मैले सुन्ने अवसर पाएँ। साङ्गीतिक सुरेश घताङको भाइको र एकदमै यो साङ्गीतिक यात्राको पनि धेरै धेरै उत्तरोत्तर प्रगतिको शुभेच्छा प्रकट गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई हार्दिक बधाई अनि शुभेच्छा प्रदान गर्छु, किनभने हामी यसरी यहाँहरू यति भव्य समारोहमा छौँ। जुनसुकै कामलाई अगाडि बढाउँदा पनि अनुशासित, इमान्दारिता, लगनशीलता यी कुराहरूले निकै ठुलो भूमिका निर्वाह गर्दछ। त्यसैले यहाँले पक्कै पनि यो साङ्गीतिक यात्रामा यी कुराहरूलाई मनन गरेर अगाडि बढ्नुहुनेछ, यो शुभेच्छा प्रकट गर्छु। र अब अर्को पाटो रहेको छ यो गीतको बारेमा, सोल्टिनी भन्ने छ, त्यहाँ यहाँहरूले देखिसक्नु भएको छ। सोल्टिनी भन्ने बित्तिकै यस्तो लाग्छ कि सायदै सोल्टीले मात्रै गा हो कि जस्तो पनि लाग्छ, तर त्योभन्दा अगाडि यो कौडा गीत भएको हुनाले मलाई थोरै कौडाको बारेमा यहाँहरू सबै विज्ञ हुनुहुन्छ हुनलाई त, र पनि यो कौडा कस्तो खालको भने कौडाहरू निकै धेरै हुन्छन्। तीन प्रकारका कौडाहरू मैले जाने बुझेसम्म है, अझ योभन्दा धेरै पनि हुनसक्छ। यो कौडा भन्ने बित्तिकै त यो लोकविधा अन्तर्गत पर्छ कौडा, र जुन यो मगर, गुरुङ, दुरा समुदायमा यो अति प्रचलित छ। र यो कौडा नाच खास गरी पाल्पा, नवलपरासी, तनहुँ, स्याङ्जा, लमजुङ, गोर्खा, कास्कीमा पनि विशेष रूपमा यो नाचिन्छ, गाइन्छ पनि। र यसमा खास गरी पहिला पहिला यो कौडा भनेको के रहेछ भने कृष्ण चरित्र र रामायणका गीतहरू गाइने रहेछ है। तर यो यसमा अब अहिले भने यो धार्मिक गीतहरू लोप हुँदै गयो कौडामा, र त्यसपछि अहिले ती गीतहरू लोप हुँदै जाँदाखेरि धार्मिक कौडा, मौलिक कौडा, आधुनिक कौडा, तीन प्रकारका कौडाहरूमा अहिले प्रचलनमा आएको कौडा आधुनिक कौडा भन्दा अत्युक्ति नहोला जस्तो लाग्छ मलाई। र यसमा खास गरी यो कौडा गाउनुभन्दा अगाडि विभिन्न देवी देवताहरूलाई, आकाश पातालको सम्पूर्ण देवी देवताहरूको नाममा यो वन्दन गीत गाउनु पर्ने रहेछ, त्यसपछि मात्रै माया प्रीतिका गीतहरू फुडाउनु पर्दो रहेछ। तर अहिले हामी व्यावसायिक पनि भएका छौँ, त्यसैले केही पाटो फरक भएको छ। र यो खास गरी धार्मिक र सामाजिक लोकनाच पनि हो, लोक गायन पनि हो यो कौडा भनेको, र यसलाई यसैको माध्यमबाट पनि उजागर गरिन्छ। र यसरी हेर्दाखेरि अब यो तीन प्रकारका कौडाहरूमध्ये खासै यो धार्मिक कौडामा देवी देवताको बारेमा मात्रै गाइन्छ भने जस्तो कृष्ण चरित्र, रामायण भयो। मौलिक कौडा भनेको पुरुषले गाउने, महिला नाच्ने, यो धान झुले चाहिँ नाच्ने मौलिक कौडा भयो। र यसमा आधुनिक कौडा भनेको लोक दोहोरी टाइपको, दोहोरी खेल्ने, पुरुषले पनि गाउने, महिलाले पनि गाउने, यो आधुनिक कौडा अहिलेको प्रचलनमा आएको छ, अति नै पपुलर भएको छ। र यो आधुनिक कौडा जुन सोल्टिनी भन्ने जुन यहाँहरूले शीर्षक राख्नु भएको छ, यसलाई आधुनिक कौडा मैले बुझेअनुसार यो आधुनिक कौडा हो। यसमा दोहोरी छ, सोल्टी सोल्टिनाको दोहोरी रहेको छ। र यसमा खास गरी यहाँहरूले त्यहाँ सबै नामहरू पढिसक्नु पनि भएको छ। थोरै यो गीतको उठान गर्नु पर्दाखेरि यो कौडामा राम्रा पक्षहरू केलाउँदाखेरि सुरुवात साह्रै राम्रो छ। सुरुवातमा सेलरोटीबाट सुरु गरेर फुलमालाबाट स्वागत गरिएको छ। अहिले यहाँहरू हेर्दाखेरि यहाँहरूले त्यो दृश्य देख्न पाउनुहुनेछ। मैले सुटुक्क यो थोरै चर्चा गर्नुपर्ने।
म सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला लोक तथा दोहोरी गायिका मञ्जु वि.क सँगसँगै सुरेन घताङ को यो कौडा गीत सोल्टिनीको म्युजिक भिडियो सार्वजनिकीकरण कार्यक्रममा छौँ र यति बेला एल्बम हामीले सार्वजनिक गरिसकेका छौँ। सबैजनालाई ताली बजाएर उहाँहरूलाई सपोर्ट गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब यो गीत विधिवत रूपमा यहाँहरूमाझ गइसकेको छ। अब माया गर्ने हामीले हो। अब माया गरेर यो गीतलाई हिट, सुपर हिट बनाउने हामीले हो। अहिले सुपर हिट बनाउनको लागि युट्युबमा पनि हेर्नुपर्छ अरे के, हैन? युट्युबमा जतिजनाले हेर्यो त्यतिजनाले चाहिँ त्यो गीत सुपर हिट हुन्छ भन्ने मलाई आशा छ। यो गीतले एउटा खालको म्यासेज त दिएको छ, सँगसँगै हाम्रो संस्कृतिलाई परिचय त गराएको छ, सँगसँगै यो गीतले एउटा परिचयात्मक भावनालाई पनि अगाडि बढाउनेछ भन्ने अपेक्षा गर्न चाहन्छु र यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। सृजना शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। गण्डकी प्रदेश सभाकी उपसभामुख आदरणीय माननीय सृजना शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विशेष गरेर विधिवत रूपमा लोकदोहोरी गायिका मञ्जु वि.क सँगसँगै सुरेन घताङको एल्बम गीत सोल्टिनीको विमोचन भइसकेको छ।